Welcome back guys, झरीपछिको इन्द्रेणी। ओके, आज चाहिँ हामी यो मुभीको रिभ्यू गर्नेवाला छौँ। And before we begin the review, म एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु। यो मुभी चाहिँ भर्खर पुस 4मा चाहिँ सिनेमा हलमा रिलिज भएको मुभी हो एन्ड अहिले चाहिँ युट्युबमा अभाइलेबल छ, त्यो पनि चुनावको मुखमा, and it is release from बालेनको channel. So it's very reasonable to think कि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेनमा एडभर्टाइज गर्ने एउटा एजेन्डा टाइपको हो या फिर एउटा टुल जस्तो हो। यो सोच्नु चाहिँ भेरी रिजनेबल हो, but let me be clear, before watching the movie I also thought the same thing, and after watching the movie मेरो यो पर्सेप्सन चाहिँ कम्प्लिटली चेन्ज भएको छ। So let's talk about what this movie is actually about. So this movie is mainly about corruption हुन्छ नि, भ्रष्टाचारको बारेमा छ। एन्ड भ्रष्टाचारको कुन चाहिँ पार्टलाई चाहिँ यो मुभीले एक्सप्लेन गरेको छ भन्ने कुरा चाहिँ पछि बुझ्ने नै छौँ। Before that, let's talk about what other aspects of Nepalese society चाहिँ यो मुभीमा पोर्ट्रे गरिएको छ। ओके, यो मुभीमा चाहिँ मेनली जुन हाम्रो अहिलेको युवाहरू विदेशिने ट्रेन्ड छ, यो कुरालाई चाहिँ पोर्ट्रे गरिएको छ। एन्ड जब पनि कुनै पनि युवाले चाहिँ म बाहिर देश जान्छु भन्छ, तब त्यो फ्यामिलीमा हुने डिफ्रेन्ट डिस्कसनहरू हुन्छ नि, आमाको इमोसनल साइड प्लस बुवाको म्याच्युरिटीहरू, यो कुराहरूलाई देखाइएको छ। एन्ड मलाई चाहिँ एकदम क्याप्टिभेटिङ लागेको पार्ट चाहिँ के हो भने यसमा चाहिँ जस्तो कुनै पनि टिनेजरको या फिर जेन्जी युवा जो बाहिर देश जाँदैछ, ऊ चाहिँ कसरी पियर प्रेसरमा आएर इन्फ्लुएन्स हुन्छ अनि डिफ्रेन्ट इन्सिडेन्टहरू हुँदै जाँदाखेरि उसको मेन्टालिटी कसरी चेन्ज हुन्छ एन्ड मेन्टल ग्रोथ हुन्छ, त्यो कुराहरूलाई देखाइएको छ र मलाई एकदम मन परेको थियो यो पार्टहरू चाहिँ। एन्ड हाम्रो फेमस जेन्जी स्ल्याङ छ, परेपछि गरिन्छ भन्ने, यो स्ल्याङलाई पनि यहाँ चाहिँ देखाइएको छ, होइन? सो what is परेपछि गरिन्छ? अब म मेरो आफ्नो रियल लाइफ इन्सिडेन्टबाट एक्सप्लेन गर्न चाहन्छु। अब जब चाहिँ हामी बाहिर देश जान्छौँ भनेर घरमा बसिन्छ, आमा बुवाहरूले अब डिफ्रेन्ट कामहरू गराउनुहुन्छ अनि काम गराउन अल्छी लाग्छ। एन्ड हामी चाहिँ के भनिन्थ्यो भने लाइक केही बहाना बनाएर टारिन्थ्यो। And what my parents used to say is कि घरमा एउटा ढलेको सिन्को उठाउँदैन, बाहिर देश जान्छु भन्छ भनेर अब यस्तो डिफ्रेन्ट तानाहरू मार्दाखेरि चाहिँ हामीले के भनिन्थ्यो भने परेपछि गरिहालिन्छ नि, अहिले किन गर्नुपर्ने छ र, जब सिचुएसन आउँछ हामी गरिन्छ चाहिँ गर्नु नसक्ने हो र भनेर टारिन्थ्यो। र यो कुराहरूलाई चाहिँ यो मुभीमा देखाइएको छ। So it's a must watch movie for all the teenage and youngster who are planning to go abroad, and also जो बाहिर देशमा हुनुहुन्छ उहाँहरूले नि हेर्नु नै पर्ने हो। Okay, let's talk about what's there about corruption हुन्छ नि। अब करप्सनको कुन चाहिँ पार्टलाई चाहिँ यो मुभीमा देखाइएको छ? अब मेनली यो मुभीमा चाहिँ गभर्मेन्ट अफिस स्पेसमा हुने करप्सनलाई देखाइएको छ। एन्ड ब्युटिफुल पार्ट is चाहिँ यसमा ब्युरोक्रेसी कसरी चल्छ यो कुरा नि देखाइएको छ। अब मेनली चाहिँ नेप्लिज सोसाइटीहरूमा या फिर नेपालको गभर्मेन्ट अफिसहरूमा चाहिँ के सुन्दै आएको हो भने like an innocent person will be framed and is being framed for the crimes he didn't do हुन्छ नि, यो कुराहरू पनि देखाइएको छ। And how one is affected by such allegations हुन्छ नि, अब उसको ऊ पर्सनल्ली एन्ड उसको फ्यामिली पनि कसरी इम्प्याक्ट परेको छ यो कुरा देखाइएको छ। एन्ड मेनली चाहिँ अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने कसरी अब यो लोवर पोजिसनहरूको हुन्छ नि, लोवर पोजिसनको मान्छेहरूले आफ्नो चतुर दिमाग लगाएर डिफ्रेन्ट नेटवर्किङहरू गरेर चाहिँ हायर पोस्टको एउटा ल एन्ड अर्डर फलो गर्ने अफिसरलाई चाहिँ फ्रेम गर्न सक्छ एन्ड डिफ्रेन्ट तनावहरू दिन सक्छ भन्ने कुराहरू पनि देखाइएको छ, and which is kind of interesting also. यो मुभीमा चाहिँ करप्सनको एउटा के पार्ट पनि छ भने लाइक आज हामीले करप्सनमा भाग लियौँ, how that is gonna impact the society त देखाएको छ, but how that corruption is gonna impact ourselves पनि हुन्छ नि। कसरी घुम्दै फिर्दै हामीले गरेको करप्सनले, हामीले गरेको भ्रष्टाचारले चाहिँ not only to Nepali society कि त्यो नेपाली सोसाइटीमा भएको हामी पनि इम्प्याक्ट पर्छौँ भनेर देखाएको छ। So that was quite interesting to see. And एउटा सर्ट छ जसमा चाहिँ हाम्रो Sohan, which is one of the lead character of the movie, त्यो चाहिँ young Sohan is talking to future Sohan हुन्छ नि, older and mature version of सोहनसँग कुरा गरेको जस्तो एउटा सर्ट चाहिँ देखाएको छ। And I felt that was kind of creative. And if you guys are going to watch this movie, you can leave the video now, किनकि I don't want to spoil this for you, as I was surprised by this factor and I want you to be surprised also. So यो मुभीको इन्डिङ भनेको चाहिँ beginning of the Gen Z protest हो, and we all know and we are living what followed. So do watch the movie, share it with your friends and families.
See you in the next video. Bye.
भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौँ रातमा राको बनेर।